स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। हामी आजको फेसबुक लाइभमा कुराकानी गर्दैछौँ। खास गरी हामीसँग हुनुहुन्छ, पहिला म गेस्टलाई चिनाउँछु, हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट तथा senior orthopedic surgeon doctor Raj Rana हुनुहुन्छ। सर्वप्रथम म डाक्टर साहबलाई स्वागत गर्छु।
नमस्कार सबैलाई, नमस्ते मनिताजी।
हजुर, हाम्रो आजको उद्देश्य भन्नु नै हामीले चाहिँ जुन उद्देश्य राखेको छौँ 8 to 8 ओपिडीको बारेमा चाहिँ हाम्रो सम्पूर्ण अडियन्सहरूलाई चाहिँ जानकारी गराउँ भनेर हो। 8 to 8 भन्नाले बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म उपलब्ध हुने ओपिडी सेवा हो र यसलाई थप विस्तृत रूपमा चाहिँ आज डाक्टर साहबले हामीलाई बुझाउनु हुनेछ। डाक्टर साहब, हामीले 8 to 8 OPD service भनेको छ नि, मैले त भने सरल रूपमा 8 to 8 भनेर होइन, यहाँले चाहिँ यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
हजुर, अब यो हेल्थ सेक्टर भनेको र स्वास्थ्यमा चाहिँ नि जति सक्दो चिकित्सकहरू र चिकित्सक र रोगलाई डायग्नोसिस हुने, ट्रिटमेन्ट हुने जुन प्रविधि छ, यो चाहिँ आम नागरिकलाई जति सक्दो बढी उपलब्ध समयको लागि उपलब्ध हुन सक्यो त्यति नै राम्रो मान्नुपर्छ। र हाम्रो मेडिसिटीमा अहिले यो पहिला पनि हामीले सुरु गरेका थियौँ र बिचमा यो कोभिडको फेज 1 फेज 2 को दौरान चाहिँ नै हामीले यो केही समयको लागि बन्द गरेका थियौँ। अहिले यो सुविधा फेरि हामीले चाहिँ नै सुरु गरेका छौँ। यसको गर्नुको मुख्य उद्देश्य के हो भने हाम्रो मेडिसिटीमा सबै डिपार्टमेन्टमा डक्टर्सहरू र डक्टर्सहरूलाई चाहिने ल्याब भनौँ, रेडियोलोजी भनौँ या अरू सपोर्टिभ डायग्नोस्टिक टुल्सहरू चलाउने सबैजना चाहिँ नि राउन्ड the क्लकै उपलब्ध हुनुहुन्छ र त्यही कारणले गर्दाखेरि यो सुविधा चाहिँ नि बिहान 8 देखि बेलुका 8 बजीसम्म हामीले सञ्चालन गर्न लागेका हौँ र सुरु पनि भइसकेको छ यो।
हजुर डाक्टर साहब, भनेपछि खास गरी जो चाहिँ अब दिउँसो 10 बजेदेखि 4 बजेभित्र 5 बजेभित्र हस्पिटल आउनुपर्छ भनेर चाहिँ सामान्यतया हाम्रो माइन्डसेटै त्यस्तो हुन्छ नि, त्यो सोचिराख्नु परेन। त्यसो भए मेडिसिटीमा खुल्ला रह्यो।
मेडिसिटीमा खुल्ला रह्यो। यसको फाइदा चाहिँ नि के हुन्छ भने कोही मान्छे अब काठमाडौँभित्रकै भनौँ बिहान आएर अफिस टाइम भनौँ न, एउटा इक्जाम्पल लिँदाखेरि बिहान अफिस टाइम जान अलिकति अगाडि आएर आफ्नो टेस्टहरू डक्टरलाई देखाउनु पर्ने छ भने डक्टरलाई देखाएर आफ्नो टेस्टहरू गरेर उहाँहरू चाहिने टेस्टहरू गरेर आफ्नो अफिस गएर त्यसपछि फेरि फर्केर आएर एउटा इन्भेस्टिगेसनको डिटेल्स र डक्टरहरूको कन्सल्टेसन पाएर एकै दिनमा चाहिँ नि उहाँहरू आफ्नो ट्रिटमेन्ट स्टार्ट गर्न सक्नुहुन्छ। अर्को चिज चाहिँ के छ भने अब साधारणतः हामी यहाँ देख्छौँ काठमाडौँमा धेरै जस्तो पेसेन्ट्सहरू चाहिँ आउटसाइड काठमाडौँको छ। उहाँहरूलाई राति हिँड्नुभयो भने बिहान आइपुग्नुभयो खाली पेटमा गर्नुपर्ने जाँचहरू हुनसक्छ, डक्टरलाई देखाउनु पर्ने चिज हुनसक्छ र उहाँहरू यहीँ हस्पिटलमै बसिरहने हो भने 1 देखि 2 घन्टामा त्यसको रिपोर्टहरू आएर र फर्दर के गर्नुपर्छ त प्रोसिडियरहरू, जस्तै कसैलाई सर्जरी नै गर्नुपर्छ भने डे केयर सर्जरी गरेर त्यही दिन डिस्चार्ज हुने, अदरवाइज त्यही दिनै भर्ना भएर सबै चिज वर्कअप भन्छौँ हामी, वर्कअप गरेर अघिल्लो दिन बिहान सर्जरी प्लान गर्न सकिन्छ। यो गर्दाखेरि फाइदा चाहिँ नि के हुन्छ भने काठमाडौँ बाहिरबाट आउनुभएको हाम्रो पेसेन्टहरूलाई चाहिँ नि बस्नु पर्यो एक दिन, र त्यो एक दिन बस्नु भनेको एकजना हुँदैन, पेसेन्टसँग उहाँको फ्यामिली हुन्छ, त्यो कस्ट पनि उहाँहरूलाई चाहिँ नि धेरै नै कम हुन्छ। त्यही कारणले सुविधाको साथसाथै आर्थिक रूपमा पनि फाइदा हुने भएर चाहिँ नि हामीले यो सर्भिस एक्सटेन्ड गरेका हौँ मेडिसिटीमा।
हजुर डाक्टर साहब, यो भनिराख्दाखेरि अब जुन चाहिँ ए खुल्ला हुँदो रहेछ भनेर फेरि सिधै आइहाल्दा नपाउने अवस्था पनि हुनसक्छ होइन? त्यस कारणले जुन यो अपोइन्टमेन्ट बुक गर्ने प्रक्रिया छ नि, त्यो त हामीले पूर्व जानकारी दिएर अपोइन्टमेन्ट त बुक गर्नु पर्ला नि होइन?
हजुर हो, अब अपोइन्टमेन्ट सिस्टमको लागि हाम्रो कल सेन्टरमा चाहिने नम्बरहरू छ जुन हाम्रो फेसबुक पेजबाट पनि सेयर गर्न सकिन्छ र त्यस्तै केही पर्यो भने अब धेरै कोही कोहीको फेसबुक पेजबाट लिङ्क हुन नसक्ने या पर्यो भने सिधै आएर पनि वक इन पनि हामी चाहिँ नि हेर्ने गर्छौँ। हाम्रो डाक्टर साहबहरूले त्यो सुविधा पनि दिनुभएको छ।
हजुर, सकेसम्म चाहिँ हामीलाई फोन गर्नु ठिक भयो, तर आउनुभयो भने पनि हामी त्यसलाई चाहिँ विचार गर्न सक्छौँ होइन?
हजुर,
यहाँहरूले फोन गरिराख्दै हुनुहुन्छ भने चाहिँ 014217766 यो हाम्रो नम्बर हो। यो नम्बरमा यहाँले चाहिँ डायल गरेर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ या चाहिँ हाम्रो फेसबुक पेजमा या इन्स्टाग्राम पेजमा गएर पनि मेसेज गर्न सक्नुहुन्छ। अब डाक्टर साहब, हरेक डिपार्टमेन्टमा यो कुरा लागू हुन्छ, बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्मको सेवा?
अब हाम्रो एउटा टर्सरी लेभलको हस्पिटल भएको भएर सबै डिपार्टमेन्टहरू यहाँ उपलब्ध छ ट्रिटमेन्ट सबै डिपार्टमेन्टमा। र एभ्री डिपार्टमेन्टको डक्टर्सहरू चाहिँ नि, कन्सल्टेन्ट डक्टर्सहरू चाहिँ नि 8 to 8मा चाहिँ नि यो सुविधा दिनको लागि उपलब्ध हुनुहुन्छ। त्यसले गर्दाखेरि कुनै पनि हुन्छ नि एउटा एक किसिमले हुन त त्यस्तो नहोला, को डक्टरले हेर्छ के हो फेरि कता जाने हो भन्ने चिज चाहिँ नि त्यसमा चाहिँ नि कुनै डाउट चाहिँ नराखे हुन्छ। हजुर।
त्यो सँगसँगै अब भनौँ जो चाहिँ हाम्रो चाहिँ एक्जिक्युटिभहरू हुनुहुन्छ, फ्लोर एक्जिक्युटिभहरू, ओपिडी एक्जिक्युटिभहरू, उहाँहरू पनि इभिनिङ टाइमसम्मै या बिहानैदेखि अभाइलेबल हुने भएर यहाँहरूलाई अन्य चाहिँ केही समस्या पऱ्यो भने पनि त्यसलाई चाहिँ सहयोग हुन्छ भन्ने हामीलाई लाग्छ। र डाक्टर साहब, अब यो जुन यहाँको त निकै लामो समयको चाहिँ एउटा हेल्थ केयर सर्भिसमा चाहिँ अनुभव छ होइन, त्यो हेरिराख्दाखेरि एउटा यसलाई सूक्ष्म ढङ्गले नै यहाँले चाहिँ अध्ययन गरेरै 8 to 8 OPD आवश्यक छ भन्ने कुरा नै यहाँले बताइसक्नुभयो।
हजुर।
तर यसले अझै व्यवहारिक रूपमा चाहिँ बिरामीलाई, बिरामीका परिवारहरूलाई अझ त्यसरी भन्ने हो भने चाहिँ जो चाहिँ दिनभरि काम गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यसले कस्तो कस्तो फाइदा पुर्याउला?
हजुर। हजुर। मैले अघि पनि भने, एउटा कुनै पनि पेसेन्टलाई आएर एक दिन एक त हस्पिटल आउनु नै पेसेन्ट भएर आउँदाखेरि एक्लै आउँदाखेरि एक्लै युजली आइन्न, सकमा कसैलाई लिएर आउनुपर्छ। त्यो मान्छे उहाँको पनि सँगै आउने मान्छेको पनि एउटा डे जुन काम गर्नुपर्ने हो त्यसमा अफ लिनुपर्ने हुन्छ। अर्को चिज भनेको एकचोटि केही समस्या भएर हस्पिटल आइसकेपछि त्यो दिनै त्यो डक्टरलाई भेट्ने गर्ने जाँच र के हो त मलाई अब यो समस्या भन्ने चिजको डायग्नोसिसमा पुगेर ट्रिटमेन्ट स्टार्ट गर्न पाउनु चाहिँ नि एउटा हामीले पेसेन्टको साइडमा आफूलाई राखेर हेर्दाखेरि यो ठुलो कुरा हो होइन। त्यो किनभने त्यो धेरै स्ट्रेसमा भएर हस्पिटल आएको हुन्छ, स्पेसली अहिले यो कोभिडको टाइममा। अहिले त अब अलिकति सङ्ख्याहरू निकै कम छ, भए पनि यो टाइममा धेरैजना पेसेन्टहरू चाहिँ नि धेरै किसिमको रोगहरू पनि सकभर म हस्पिटल जानु नपरोस्, जानु परे पनि मैले चाहिँ एकै दिनमा सबै डक्टरलाई भेट्नेदेखि सबै गर्नुपर्ने चिजहरू गरेर ट्रिटमेन्ट स्टार्ट गरौँ भन्ने चाहिँ नि हामीलाई पनि धेरैले फिडब्याक दिन्छन्। त्यही कारणले गर्दाखेरि यो सुविधाले चाहिँ नि धेरै फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
अन्य मेडिकल टिमले, हाम्रो नर्सेसहरूले चाहिँ यसलाई कसरी लिनु भएको छ?
अब उहाँहरूको हाम्रो टिम चाहिँ नि ठुलो छ डक्टर्स नर्सेसहरूको, त्यसले गर्दाखेरि वर्किङ आवर्स चाहिँ नि हामीले डिभाइड गरेको छौँ उहाँहरूको पनि। इभन डक्टर्सहरूमा पनि, जस्तो मेरै डिपार्टमेन्टमा पनि र अरू सबै डिपार्टमेन्ट यो मेडसिटीमा सिङ्गल एउटा डक्टर भएर भन्दा पनि टिम अफ डक्टर्सले एभ्री डिपार्टमेन्टमा चाहिँ नि ट्रिटमेन्टमा इन्भल्भ हुन्छ। त्यसले गर्दाखेरि खासै कसैलाई लोड पर्ने चाहिँ हुँदैन यसमा।
भनेपछि त्यो एउटा सहज ढङ्गले वैज्ञानिक रूपमा चाहिँ यसलाई चाहिँ हामीले म्यानेज गरेको छौँ होइन?
एकदमै सँग म्यानेज गरेका छौँ।
अब आम दर्शक जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूमा प्रश्नहरू पनि हुन सक्छन्, तर अब रोग विशेष भन्दा पनि आज हामीले सुविधाको कुरा गरिराखेको भएर चाहिँ अब मेडिसिटी खुल्ला छ र त्यसमा पनि 8 to 8 खुल्ला छ भन्ने कुराले चाहिँ उहाँहरूलाई आउनका लागि अझै सहज बाटो खोलिदिएको जस्तो लाग्छ।
हजुर, एकदमै
उहाँहरूका लागि जस्तो भनौँ कतिपय चाहिँ अहिले विदेशमा बसेर पनि हामीलाई मेसेज गर्नुहुन्छ, यहाँ भएका आफ्ना बुबा आमा अथवा चाहिँ आफ्ना दाजुभाइ अथवा परिवारका सदस्यको लागि चाहिँ केही ट्रिटमेन्ट चाहियो भने उहाँ बसेर चाहिँ कति टाइमिङ डिफ्रेन्सले पनि उहाँहरूले कुरा गर्न पाइराख्नु भएको हुँदैन होइन, अथवा भर्चुअल ओपिडीकै लागि पनि हाम्रो अहिलेको टाइमिङले पनि अझै सहयोग पुर्याउँछ जस्तो लाग्छ।
हो। हो।
त्यो हिसाबले चाहिँ डाक्टर साहब अब भनौँ न बाहिर रहनुभएका या तमाम दर्शकहरूलाई चाहिँ सहज सेवाका लागि हामीले गरिरहेको यो अभ्यास हो होइन, र यसलाई चाहिँ कसरी लिँदै हुन्थ्यो भन्ने यहाँलाई लाग्छ?
अब धेरै जस्तो अहिले के छ भने नेपालको कन्टेक्स्टमा हेर्ने हो भने बुढाबुढी बाउआमाहरू चाहिँ नि नेपालमा र छोराछोरीहरू सबै चाहिँ नि विदेशमा हुने भएकोले गर्दा धेरै हामी देख्छौँ आउँदाखेरि पनि उनीहरूले आफूले पनि मैले एज अ डक्टरको ट्रिटमेन्टको दौरानमा पेसेन्टहरूलाई सोद्धाखेरि अरू को छ त घरमा भन्दाखेरि होइन सबैजना बाहिरै छ भन्ने किसिमको उत्तर आउँछ। त्यसले गर्दाखेरि हाम्रो यो मेडिसिटीले चाहिँ नि जुन यो कन्ट्याक्ट नम्बरहरू छ, एम्बुलेन्सको छ, कसैलाई एम्बुलेन्सको चाहिएला, कसैलाई भनौँ न कसैलाई हेलिकप्टरकै सुविधा चाहिएला, त्यस्तो अर्जेन्ट केयर चाहियो भने त्यो गर्दाखेरि चाहिँ नि हाम्रो सर्भिसेसहरू चाहिँ नि 24/7 नै ओपन छ होइन। कसैलाई केही चिज सोध्नु पऱ्यो भने या आफ्नो बुवाआमालाई यहाँ ट्रिटमेन्टको लागि पठाउनु पऱ्यो भने त्यो सुविधा चाहिँ नि हाम्रो फेसबुक पेज अथवा हाम्रो यो एक्जिक्युटिभहरूको थ्रुबाट चाहिँ नि उपलब्ध छ। त्यसैले कुनै पनि समस्या छ कसैको लागि बुवा आफू बाहिर हुनुहुन्छ, बुवा आमाहरू यहाँ हुनुहुन्छ, उपचार गराउनु पऱ्यो, हेल्थ चेकअप गराउनु पऱ्यो अब छ भने चाहिँ नि निर्धक्कसँग हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर त्यसको फाइदा चाहिँ लिन सक्नुहुन्छ।
र त्यसका लागि अब हाम्रा जस्तो डाक्टर साहबले भनिसक्नुभयो, प्रत्येक डिपार्टमेन्टमा त्यही अनुसारको चाहिँ एउटा डक्टरहरूको स्केड्युल, नर्सेसहरूको स्केड्युल चाहिँ मिलाइएको छ र यसले धेरै सहज हुन्छ भन्ने लाग्छ।
हजुर,
भनेपछि एउटा दुविधा दर्शकहरूले अथवा बिरामीहरूले चाहिँ राख्नु पर्दैन होइन त?
राख्नु पर्दैन। अब कोही कसैको पेसेन्ट चाहिँ नि यहाँ एडमिट हुनुहुन्छ जसमा चाहिँ नि दुई तिनवटा डिपार्टमेन्टहरू इन्भल्भ भएको छ र कसैको फ्यामिली बाहिर हुनुहुन्छ, उहाँलाई चाहिँ नि के भइरहेछ त मेरो फ्यामिली मेम्बरको ट्रिटमेन्ट यति दुई तिनवटा डिपार्टमेन्ट इन्भल्भ भएर गरिरहेको छ भन्दाखेरि अलिकति कन्फ्युजन हुनसक्छ या जिज्ञासा हुनसक्छ कि म बुझौँ के भइरहेछ, सोधौँ भनेर। त्यही कारण त्यस्तो गर्न चाहनुहुन्छ भने पनि हाम्रो टिम अफ डक्टर्सहरूले एउटा पर्टिकुलर टाइममा बसेर तपाईँहरूसँग भर्चुअली होस् या कोही मान्छे आफ्नो रिलायबल मान्छेलाई पठाएर चाहिँ नि कम्बाइन्ड ट्रिटमेन्टमा कुन आधारमा ट्रिटमेन्ट भइरहेछ, के भइरहेछ, अहिलेको सिचुएसन कस्तो छ र फर्दर प्लान के हो त पेसेन्टको बारे भन्न चाहिँ नि यो इन्टर डिपार्टमेन्ट यो काउन्सिलिङ मिटिङ पनि छ, त्यसको फाइदा पनि लिन सक्नुहुन्छ सबैले।
हजुर, अब हामीले आज छोटकरीमा चाहिँ यहाँहरूलाई 8 to 8 OPD सेवा, त्यसमा पनि 8 AM to 8 PM OPD सेवाको जानकारी गराइरहेका छौँ। अब डाक्टर साहब जुन मेडिकल सुपरिन्टेन्डेन्ट जस्तो एउटा रेस्पोन्सिबल पोजिसनमा हुनुहुन्छ होइन, अब अलिकति यहाँसँग कुरा गरिरहँदाखेरि मलाई जानकारी गराउन मन लाग्यो, अझै पनि धेरै व्यक्तिहरू चाहिँ हुन त कोभिड को केसहरू कम्प्लिटली घटेको पनि होइन, के घट्ने क्रममा छ, तर पनि पहिला जस्तै निर्धक्क भएर हिँडिहाल्ने माहौल त छैन।
हजुर
तर कति समस्या हुँदा हुँदै पनि अझै पनि अस्पताल आउन डराइरहनु भएको छ। त्यो हिसाबले चाहिँ हाम्रो अस्पतालको सेफ्टीको विषयलाई पनि यहाँले यति बेला खुलाइदिनु भयो भने अझै राम्रो हुन्थ्यो।
हजुर, अब यो सन्दर्भमा डेफिनेटली अहिले यो कोभिडको टाइममा अब बाहिर निस्किने काम नपरिकन बाहिर ननिस्किनु नै भनिन्छ र त्यो ठिक पनि हो। तर आफ्नो उपचार गर्नुपर्ने अवस्थामा चाहिँ नि हस्पिटल चाहिँ जानु पर्छ जस्तो लाग्छ मलाई। र स्पेसल गरिकन हाम्रो यो मेडिसिटीमा चाहिँ नि के छ भने यो एउटा सुविधा चाहिँ हामीलाई पनि एज अ डक्टर सबै स्टाफहरूलाई पनि एरियाको चाहिँ नि सुविधा छ। किनभने हाम्रो जुन एउटा कोभिड सर्ने डरको एउटा त अब सेनिटेसन भयो, अर्को चाहिँ नि डिस्टेन्स, इन्टरपर्सनको डिस्टेन्स कति मेन्टेन गरेर चाहिँ नि बस्नुपर्ने हो, ओपिडीदेखि लिएर बिलिङ काउन्टरदेखि लिएर सबैमा त्यो चाहिँ नि एकदमै मेन्टेन गरेका छौँ र मेन्टेन गर्ने सुविधा पनि छ। अर्को चिज भनेको हाम्रो इभन कोभिडकै टाइममा पनि हाम्रो जुन एउटा विकसित देशहरूमा हुन्छ वार्डहरू, आइसियुहरू सबै चाहिँ नि नेगेटिभ प्रेसर छ यहाँ। त्यो क्रिएट गरेको कारण चाहिँ नि के हो भने एउटा बिरामीबाट अर्को बिरामीमा चाहिँ नि कुनै पनि इन्फेक्सियस डिजिजहरू चाहिँ नसरोस् भनेर यो सुविधा चाहिँ नि अत्यन्त विकसित देशहरूमा मात्रै हुन्छ। र यहाँ पनि मेडिसिटीमा पनि वार्डहरू, मेनली आइसियुहरू, बच्चाको आइसियुहरू सबै चाहिँ नेगेटिभ प्रेसर गरिएको छ। त्यही कारणले गर्दाखेरि हो हस्पिटल आउन डर त हुन्छ, तर यसमा पनि सेफ्टी मेजर्सहरू चाहिँ नि इन्टरनेसनल लेभलको नै हामीले चाहिँ नि यसमा यहाँ चाहिँ उपलब्ध गराएका छौँ।
र त्यो सँगसँगै जस्तो अहिले नन कोभिड केसका बिरामीहरूका लागि पनि कोभिड केस भएका अस्पतालहरूमा जान डराउने जुन छ नि, त्यसमा पनि एउटा सेग्रिगेटेड वेमा, डिभाइडेड वेमा यहाँले भने जस्तो नन कोभिड केसका बिरामीहरूका लागि पनि उत्तिकै सुरक्षित छ होइन त अस्पताल?
हजुर हजुर, एकदमै सुरक्षित छ। हाम्रो वार्डदेखि लिएर अब यो सेवा त दिनै पर्यो, किनभने कोभिड भएको एकदम भयावह अवस्थामा थियो, अहिले अब रिलेटिभली कम भएको छ। र यहाँ हाम्रोमा चाहिँ नि यसैको सन्दर्भमा कुरा गर्दा पनि यो फर्स्ट वेभको टाइमको पिकमा र सेकेन्ड वेभको टाइमको पिकमा I think धेरै कम अस्पतालले चाहिँ नि नन कोभिडको केसलाई पनि त्यति नै चाहिँ नि पेसेन्टहरूलाई चाहिँ नि सुविधा दिएको थियो। जस्तै अब भनौँ न हाम्रै अर्थोपेडिक सर्जरीको भनौँ, मुटुको सर्जरी भनौँ, टाउको सर्जरीहरू भनौँ, एकदम किडनीको भनौँ, कुनै पनि सर्भिसेस चाहिँ नि नन कोभिड सर्भिसेस चाहिँ नि कहिले पनि रोकिएको छैन र निर्धक्क भएर सुविधा चाहिँ नि उपलब्ध थियो र यसको फाइदा पनि धेरैले पाउनुभयो।
हजुर, अब यो अस्पताल सेफ छ, खास गरी चाहिँ यहाँहरूले आफैले पनि सुरक्षाका उपायहरू अपनाएर आउनुभयो भने यहाँ चाहिँ वातावरण त्यही अनुकूलकै छ भनेर डाक्टर साहबले बुझाइसक्नुभयो र हामी तपाईँको अनुकूलतालाई चाहिँ प्राथमिकतामा राख्छौँ।
हजुर
त्यसकारण यहाँहरूकै अनुकूलता अनुसार हामीले 8 AM to 8 PM बिचको चाहिँ ओपिडी सेवा यहाँहरूलाई चाहिँ सुचारू गरिरहेका छौँ र त्यसमा तपाईँले आफ्नो नाम चाहिँ पहिला नै दर्ता गर्नुभयो भने सजिलो हुन्छ, जसका लागि मैले अघि पनि भने 4217766मा यहाँले फोन गर्न सक्नुहुन्छ या हाम्रो फेसबुक पेजमा गएर यहाँले मेसेज पनि गर्न सक्नुहुन्छ। अब अन्त्यमा डाक्टर साहब, यहाँलाई केही मैले सोध्न छुटाएको र भन्न मन लागेको, खास गरी 8 to 8 OPD सेवाको बारेमा?
अब मलाई चाहिँ के लाग्छ भने यो सुविधा छ भनेर सुरु गर्न पाउनु पनि अहिले कोभिडको टाइममा धेरै नै इम्पोर्टेन्ट छ र कोही पेसेन्ट आउँदाखेरि बिहान आएर त्यही दिनमा आफ्नो डक्टर देखाएर टेस्टहरू भएर ट्रिटमेन्ट स्टार्ट गर्दाखेरि रिपिटेडली एउटै चिजको लागि हस्पिटल आइरहनु पर्ने एउटा जुन एक किसिमले प्रब्लमै छ अहिले, त्यो पनि हामीले चाहिँ त्यो पनि विचार गरेका हौँ। र काठमाडौँ बाहिरबाट आउनुभएका पेसेन्टहरू र काठमाडौँभित्रकोलाई पनि आउन जान सजिलो होस् र एक्स्ट्रा चाहिँ नि उहाँहरूको खर्च जुन भनौँ न आज आउनुभयो भोलि आउनु, त्यही चिज देखाउनलाई फेरि भोलि आउने, त्यो चिज गर्दाखेरि यो आर्थिक भार पनि जुन युजली हामी परिरहेको देख्छौँ त्यो पनि कम होस् भन्ने त्यो सबै विचार गरेर नै यो सुविधा चाहिँ नि 8 AM to 8 PM हामीले स्टार्ट गरेका हौँ र हरेक डिपार्टमेन्टमा यो सर्भिस अहिले ओपन भएको छ र यसको फाइदा लिन चाहिँ नि म अनुरोध गर्छु सबैलाई जो जसलाई जरुरी हुन्छ।
हजुर, यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई यो फेसबुक लाइभका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
मेरो तर्फ पनि धन्यवाद छ।
हामीले कुरा गऱ्यौँ डाक्टर राज राणा, जो मेडिकल सुपरिन्टेन्डेन्ट र सिनियर अर्थोपेडिक सर्जन हुनुहुन्छ। आजको फेसबुक लाइभबाट भने हामी बिदा हुन्छौँ। हवस् त, नमस्ते।
नमस्ते।